सेवारो।
सेवारो। अनि
होइन, यो नन्द प्रसाद तुम्खेवाको घर यही हो?
यही हो।
हजुर चाहिँ?
म छोरा हो होइन।
उहाँको छोरा?
अँ, हजुर कहाँ आउँदै हुनुहुन्छ अरे भन्ने पनि सुनेको थिएँ। ठिक्क लु हो।
ल, उहाँको जीवनीको बारेमा यसो केही बुझौँ भनेर आएको।
घर यही हो होइन।
ल, अब एकचोटि यहीँ बसेर कुरा गरौँ त।
हुन्छ।
अनि भोलि बिहान त्यो उहाँको नगरा निशाना पनि हेरौँ।
हेरौँ।
हजुर, अनि उहाँको सबै चिजहरू हेरेर एकचोटि उहाँको के के रहेछ, उहाँको जीवनीबाट हामीले लिने चिजहरू हामी लिउँ, पछिल्लो पुस्ताहरूलाई काम दिन्छ भनेर। हजुर।
ए हो हो।
ल।
यो चाहिँ साह्रै आवश्यक है, पछिको पुस्ताले त भुल्दै जाँदो रहेछ।
हजुर।
अहिलेको जुग अनुसारको हामीले अब त्यो भएन भनेदेखि त आफू आफूमै नचिन्ने रहेछ क्या।
हजुर।
यो विश्व ब्रह्माण्डमा त कति एउटै घर भयो, मान्छे कहाँबाट कहाँ पुग्छ, के हो आफ्नो रीतिरिवाज, के हो को भन्ने कुरो थाहा नहुँदो रहेछ।
हजुर।
ओहो, ल ठिक छ हजुर, ल आइदिनु भयो, खुसी लाग्यो। ल मैले जे बुझेको छु, जति जानेको छु त्यो कुरा म
ल, यो बस्यौँ कि
बसौँ न, बसौँ। अब यस्तै हो।
ल।
ल, यो के अरे जान्छ यस्तै है, आइया हो, यी आइया हो भने एउटा कस्तो थेगो बस्यो भने उहिले हाम्रो बाउ पनि त्यसै गर्नुहुन्थ्यो।
अब
70को लगा पुग्दा नि आइया हो भन्दै बस्नुहुन्थ्यो।
हजुर।
उठ्ने बेलामा एउटा के को सहारा लिएर आइया हो भन्दै उठ्नुहुन्थ्यो, ठ्याक्कै सर्यो क्या। त्यो उमेरले आफै बताउँदो रहेछ। अनि अब यो अब त्यसरी अब आउने नयाँ पुस्तालाई थाहै छैन, उनीहरूको उमेर ढल्किँदै गएपछि यो आउँदो रहेछ।
हजुर। यो नन्द प्रसाद पुरानो फोटो हो कि हजुर?
उहाँको यो फोटो मलाई लाग्छ 18 सालतिर खिच्नु भएको होइन।
हजुर।
यो धनकुटामा। अब उहिले त फोटो यस्तो खिच्ने पाइँदैन थियो कि त धनकुटाको एउटा तल्लो कोप्चेमा एउटा स्टुडियो थियो, सिन फोटो स्टुडियो। होइन भने त कि त रिकुटेले ल्याउँथे, क्यामेरा ल्याउँथे, अनि रिलवाला ल्याउँथे।
क्यामेरा। त्यो पनि रिलवाला।
अनि अब होइन भनेदेखि त गाह्रो थियो नि त। तब यो धनकुटामा धरानको चतरा लाइनको सिन फोटो स्टुडियो भन्ने चाहिँ उसको ससुराली धनकुटा देब्रेवास हाम्रो नजिकै। अनि अब ज्वाइँ भन्ने ऊ भन्ने अब होइन, उहाँहरू आउँदाखेरि चाहिँ अब त्यो बक्सवाला यस्तो गर्ने बोकेर आउनुहुन्थ्यो।
ए, यसो तल हेर्नु।
तल हेर्ने। अनि हामी त त्यतिखेर त मसिनै थियौँ, त्यही 9 वर्ष 9-10 वर्षको थियौँ होला त्यतिखेर खिच्नु भएको हो। र यस्तै छ है। अब हेर्नु न, यो भुइँचा भूकम्प 45 सालको भूकम्पले माथिको सबै के अरे ढलेपछि आधी आधी मात्रै पो छ त।
घर यो अग्लो थियो पहिला।
अग्लो थियो नि, अग्लो थियो, तलतिरको छैन।
अच्छा, हो। हजुर।
त्यो साइड पनि माथि अग्लो नै हो, 3 तला माथि थियो। अहिले त कति एक तला त्यो बिचको मात्रै माथि। हौ नानी, अब भित्र पनि एकछिन हेरौँ है। त्यहाँ अब बाजेहरू मेरो परिवारका अब एउटा कथा लेख्नु पर्यो।
ल जाउँ न बाजे।
आइया हो, म देखाउँछु है।
हुन्छ।
आइया हो,
यो चाहिँ बाजे कति सालतिर, कति सालमा बनेको घर हो?
यो 2009 साल हो।
ए, 9 सालमा है?
म पनि 9 सालकै हो।
ए, तपाईँ जन्मेको साल बनेको? आम्मामा, गर्मी रहेछ यार, मैले त बोक्न सकिनँ नि त।
यो मौलोमा तल लाँदाखेरि नि लाठेले बोक्छन्।
यो चाहिँ
मौलोमा लान्छु नि तल पूजा गर्नु त, मौलो पूजा गर्नु।
ए पूजा गर्नु त्यो कुन बेलामा हो सर?
अब चैतको 15 गते अब अष्टमी पऱ्यो होइन,
चेप्सा एउटा होइन,
त्यो एउटा।
चेप्सा एउटा। अनि पछि असोजको चाहिँ अब कहिले पर्छ तिथि
महानौ अष्टमी नवमी।
ए त्यतिखेर।
बस। अब यसको मुख्य ऊ चाहिँ कहाँ छ, निशान चाहिँ?
निशान शिर यहाँ छ, भित्र छ, उसको जुन गाँठोमा पूजा गर्छन् तल छ।
यहाँभित्र हो।
त्यो पनि हेरौँ।
ए त्यो पनि हेर्नुपर्ने।
कहाँबाट निकाल्छ त्यो?
बाँधेको रहेछ।
यो सबै हटाउनु पर्यो।
यो यस्तो यस्तो
ए होइन सर, यो झिकेर यसलाई कसियो
यसलाई मात्रै
कसले यो सामान झार्नु पऱ्यो भुइँमा।
एकछिन पर्खनु है।
झार्नुपर्छ।
राख त बाबु एकछिन।
ल
अब मुख्य हामीले खिच्नु छ यो अहिले जुन छ यो चाहिँ समुद्र सतहदेखि 5500 मिटरको हाइटमा छ, के अरे 1500 के अरे 95 मिटरको हाइटमा है।
काका
अनि यो चाहिँ नर्थदेखि साउथ भनेको पूर्व दक्षिण फर्केर पूजा गर्नुपर्ने स्थलमा राखिएको छ। र यो लामो यहाँभित्र चाहिँ निशाना छ। अब यो चाहिँ तोप भयो है, यो तोप हो। यसको अक्षांश बताइन्छ, अक्षांश काम छैन, यसको पनि काम सिद्धियो। र एउटा चाहिँ काम गर्ला, के गर्छ भन्दा बाबु यो खिच्दा
भएको नै। यता हेर्नु त,
1 2 3
थोरै यता। हो यो
3 फिट 1 2 3 4
त्यसको टुप्पोमा काका, टुप्पोमा हेर्नु त, टुप्पोमा, यसको टुप्पोमा हेर्नु त। हो यसरी यो ठिक छ।
बस। यहाँ त एउटा
जिरोमा
यो मेरो यो तलको हातमा यो अक्षर देखिन्छ, बस भयो। अब यो मात्रै खिच्छु, यो मात्रै एकछिन एकछिन, यो अहिले छोड्दै। लाल मोहरिया हो यो, हो।
लाल मौरी हालेको चाहिँ
यो अब त्यो छाप शुद्ध दिएको हुन्छ कि
त्यतिखेर।
यो रेड्दा रेड्दा छापै सिद्धिसकेको रहेछन् क्या हो। यहाँ एउटा छ, यहाँ एउटा छाप छ। जाठो यो रेट्नु पनि नजान्ने हो नि त यो काम। यहाँ कमसेकम त्यो छाप त राखिदिनुपर्छ नि।
त्यो छाप छ भने उनीहरूलाई थाहा छैन, हामीलाई त थिएन नि।
अनि यो त
कतिको काका?
1 2 3, 2 फिट 3 इन्च,
एकछिन ल।
2 फिट 3 इन्च बस। यो देखिन्छ नि यसको अक्षर। दाजु, यो सबैभन्दा लामो तरवार कुन छ?
हजुर,
यो होला,
यो त होइन, यो पछि हो यो पहिलाको लडाइँको सामान लामो।
क्रिचोला
यो काका यो रहेछ, यो र यो पल्लो एउटा हो।
यो है,
यसरी हो खास राख्ने यो
यो होला हौ।
सबभन्दा लामो त्यो हो।
यो र यो दुईटामा कुन हो? यसको त भाँचिएछ हौ।
ल्याउनु फेरि
समात्ने ठाउँ। यो पो लामो हो क्या हौ?
अँ त्यो चाहिँ अहिले यो चाहिँ लामो रहेछ।
यो पो लामो रहेछ हौ।
कति छ काका?
3 फिट 1 इन्च।
पक्नै पक्नै
यो माथिको अक्षर देखियोस् ल,
एकछिन अर्को हान्छ है एकछिन नै।
बस। यो ठाउँको ठाउँ राखौँ। अब होसियार गर्नुपर्छ, कार्ड छ फेरि।
यो चोख्याउँदा चोख्याउँदा सकिने हो।
अनि हो त्यसो गरेर त ऊ त्यो छापै हराइदियो, त्यसको छाप हुन्छ क्या। खोडा सबभन्दा लामो कुन हो? के अरे कति ऊ त्यो निकालौँ त,
त्यही हो लामो त।
पल्लो पल्लो
यो ओपन भयो त उँधो थिचेर सर
कहाँ हौ? ए बाबु यो खिच्दिए त।
एकछिन लामो मिलाउनु छ। ल
हेर्नु, अक्षर देख्नुपर्छ है पछि रेकर्डको लागि। यस्तै भयो। अब सबैभन्दा छोटो तरवार कुन छ?
तरवार त्यो चेप्सा छोटो होला, चेप्साको बेग्लै हिसाब होला,
छोटो चेप्साको त होइन, यो भन्नुभएको,
त्यो चेप्सा भयो होला।
यो पनि एउटा छोटो तरवार नै हो। चेप्सा त यो हो नि।
अनि यो अरे यो भोटे माथि तिब्बती भन्छ, तिब्बतको भोटेहरूको।
ए
म यहाँ हामी हसुले काकासँग यो छतरको वार्ड नम्बर छतर गाउँपालिका वार्ड नम्बर 5 स्थित यो ओख्रे पोखरीमा छु। यो चाहिँ यसलाई ऐसुलीटार पोखरी पनि भन्दो रहेछ। यो चाहिँ पहिलाको इतिहासमा चाहिँ यहाँनिर वस्तुलाई पानी खुवाउने यो पोखरी बनाएको रहेछ। अनि यसै गरी यता तमर खोला यहाँ तल भन्दै हुन्छ,
यो तमर यता हाम्रो यो मिबो खोला भन्छौँ हामी होइन, लम्बु खोला भन्छौँ।
मिमो खोला यता
यहाँ उ त्यो डाँडा डाँडा आउँछ, यो म्याङलुङको डाँडा यहाँ जोतियो, यो ओख्रेको डाँडा त्यहाँ जोतियो।
पारी यासोकबाट झर्छ।
पारी चाहिँ अब स्याब्रुम्बा, स्याब्रुम्बा चाहिँ कुमाया गाउँपालिका वार्ड नम्बर 5, यासोक चाहिँ 2, माङजाबुङ ए
स्याबुङ बाबु त यासोक।
अब त्यहाँ त खिरिङ चाहिँ यता हो,
यासोक 1। फिरिम त यता माथि नि, यहाँ देखिन्छ पो त।
यता यता भित्र पो।
यहाँबाट हामी आधी घन्टाको बाइकको यात्रापछि हामी कक्वा धाप पुग्छौँ।
अहिले हामी तेह्रथुम जिल्लाको छत्थर
साबिकको
गाउँपालिकाको वडा नम्बर 5 साबिक ओख्रे 4 को यो चाहिँ कक्वा धापमा छौँ।
लम्बु धोबान
लम्बु दोभानको कक्वा धापमा छौँ। करिब करिब यो 400 450 बिघा होला, यसको त्यति नै छ जस्तो लाग्यो, तर यकिन थाहा छैन कति हो त्यो नाप्ने पछि यसको यन्त्र हामीसँग अहिले छैन।
त्यति त होइन।
के छ यो कति सालसम्म चाहिँ हाम्रो छत्तरे सुब्बाहरूले चलाउनु भएको थियो यो खेत
अब मेरो बुझाइमा र मेरो मैले जानकारी पाएसम्म चाहिँ अब स्वर्गीय सुब्बा नन्द प्रसाद मेरो बाबा हुनुहुन्थ्यो।
बाबा?
उहाँहरू चाहिँ यो यस कक्वा ढापमा चाहिँ अब यहाँ पहिला पनि यहाँ बिराएर चाहिँ खेत बनाउनु भएको रहेछ। यहीँकै साथीहरूलाई चाहिँ ल है वारिपारिका साथीहरूलाई यहाँ कमाउनु लाउनु भएको रहेछ। यो कति सालको बाढीले यो सब पुरेर पुरेर यो बालुवा बालुवा बनाएको अवस्था थियो। अब त्यतिखेर पनि अब के थियो भनेदेखि आएर उ गर्दाखेरि यो ओझाङ सुब्बा भन्ने रहेछ धनकुटाको, उसले अब यो चाहिँ उसको आफ्नो भनेर उसले मुद्दा धनकुटा माल गौडामा हालेको रहेछ। अनि मुद्दा चाहिँ अब हुँदै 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 जाँदाखेरि जब मुद्दा चाहिँ भरे लास्टमा मिलापत्र भएछ, मिलापत्र भएपछि अनि चाहिँ यहाँ एकदम तरिकाबद्धले अब के अरे खेत बिराएर साथीहरूलाई अब जसलाई यो सरेक पर्ने आयो आयो आयो।
ए मेरो यता नन्दा प्रसादको उसतिर आयो, जो छत्तर जिम्मामा आयो।
अब त्यो भइसकेपछि चाहिँ अनि अब साथीहरूले त्यो सर्वे नापी 32 सालको नापीमा होइन चाहिँ अब दर्ता चाहिँ अब भुवनजित, दिलप्रसाद अनि होइन हाम्रोमा मात्रै थियो। अनि हामीले चाहिँ अब बुवाले जे भन्यो यहाँ जसलाई होइन जसले अब सहयोग पुऱ्याएको थियो, जसले अब सपोर्ट गर्ने साथीहरूलाई ल है भनेर के अरे उनीहरूको नाममा पास गरिदिएको, टुक्रा टुक्रा बनाएको।
ए अहिले यो खोलापारी पाँच थरीले कमाउँदो रहेछ नि।
अहिले हाल चाहिँ यो जग्गा यता ओख्रे र सुधापका साथीहरूको थियो होइन, यो चाहिँ अहिले लगभग पान्थरका साथीहरूले
हजुर।
कमाउँछन्।
कमाउँछन् पनि, उताको ले चाहिँ राजीनामा पास गरेर लिइसकेको जस्तो बुझिन्छ।
के थरीहरूले कमाउँछन् अहिले?
अहिले कमाउनु त यहाँ दाहाल, माझी अनि थापा यस्ताहरू छन्।
मान्छे
अहिले यहाँको अब सबै ऊ चाहिँ पालिकाले नै के अरे हस्तान्तरण भए जस्तो बुझिन्छ।
हामीसँग हुनुहुन्छ समाजसेवी तथा पार्टीगत हिसाबले नेपाली काङ्ग्रेसमा लामो समयसम्म योद्धा हुनुहुन्छ र विगत स्थानीय चुनावमा पनि पटक पटक उहाँ चाहिँ नि सङ्घर्षको मैदानमा, चुनावी मैदानमा उत्रिनु भएको छ टेकराज तिगेलाजी। यो त सुब्बा साहबहरूको नामबाट गएछ नि दाहालहरूकोमा, कस्तो लाग्छ तपाईँलाई?
सेवाहरू मेरो परिचय त उहाँले दिइसक्नुभयो। अब पहिला लिम्बूहरू छथरकै नाममा भएको जग्गा पछिबाट खेती गर्न हामीलाई यो बाटोको दूरी लामो भएको हुनाले यहाँ आएर खेती गरेर जान मुस्किल हुने र त्यो बेला चाहिँ नजिकका मान्छेहरूलाई खेती गर्न यही पारीको यही माथिदेखि गाउँको
यहाँदेखि हिँड्दा कति लाग्छ ओखरे पुग्न?
हिँड्नलाई यहाँदेखि लगभग 3 घन्टा लाग्छ।
धेरै टाढो।
त्यतिको लामो बाटो हुनाले खेतीपाती यही चाहिँ पारिपट्टिको पाँचथरको यही स्याब्रुम्बाको भुल्केका साथीहरूले गर्थे।
हजुर।
पछिबाट उनीहरूले नै यो नजिक भएको हुनाले अब जसले जहाँ जहाँ खेती गरे त्यही त्यही जग्गा चाहिँ अब विभिन्न व्यक्तिको नाममा पछिबाट अघि काकाले भनिसक्नुभयो, भुवनजित काकाले, यहाँ सहयोगी साथीहरूले भागबन्डा लगाएको जग्गाहरू आफ्नो भाग बेच्दै जाँदा अहिले आएर यो कक्वा चाहिँ अब पाँचथरे साथीहरूको हुन गयो अहिले। र थपुवा भन्ने चाहिँ यहाँ मासतिर छ, अझै पनि छतरेकै भागबन्डामा छ। तथापि ती पनि अहिले खेती चाहिँ हाम्रो टाढो भएको हुनाले हामी गर्दैनौँ, पारीका साथीहरूले गर्छन्।
भनेपछि अहिले यसै भन्न सकियो कि छत्तरमा भएको नगरा निशान चाहिँ खान्कीविहीन छ,
त्यो अघि काकाले भनिसक्नुभयो, यो तल धनकुटाको साथीहरूले हाम्रो हो भनेर विवाद गरे भन्नुभयो।
व्यक्तिगत रूपले मात्रै चलिरहेको।
उही बेलादेखि यो चाहिँ कस्तो भने पहिला ऐतिहासिक चिजहरूलाई जुन नगरा निशानको लागि खान्की हो, श्रीजङ पल्टनकै लागि भनेर छुट्याइएको भनेर हामीले बुढापाकाहरूबाट हामीले कुरा जाने प्रश्न सुनेकै हो।
विवाद
तर सुने बमोजिम श्रीजङ पल्टनकै हो भनेर त्यो बेला यहाँबाट चाहिँ उब्जनी लाने, यहाँ चाहिँ खेतीपाती गर्ने नै थिएन। यो पछिल्लो समयबाट मात्रै खेतीपाती सुरु भयो। पहिला चाहिँ त्यो श्रीजङ पल्टनको नाममा, नगरा निशानको नाममा यो जग्गा प्राप्त मात्रै भयो। तर यहाँको चाहिँ आवाज गरेर यहाँको उब्जनीले त्यो नगरा निशानमा खर्च गर्ने चाहिँ हामीले देखेनौँ। र अघि काकाले भन्नुभयो यो चाहिँ बाढीले पुरेर भन्नुभयो, त्यो चाहिँ 2016 साल भनेर धेरैले भन्ने गर्छन्, त्यही लाग्छ मलाई। 16 सालमा पुरेर फेरि आवाज गरेको हो। त्यसकारण नगरा निशान जमानामा आएको हो लिम्बुवानहरूमा। त्यो बेला यो जग्गा छुट्याइयो, तर त्यसलाई भोग चलनमा ल्याइएन। र त्यसकारण यो खाली देखेको हुनाले धनकुटाले अघि भुवनजित काकाले भने चाहिँ त्यहाँ ओजाङ सुब्बाले यसलाई दाबी गर्यो।
ओझाङ सुब्बाले,
पछि
ओजाङ चाहिँ के थरी छ?
ओझाङ खै यसलाई के पो भन्छ हौ,
मलाई लाग्छ यो ताङफातिरकै हुनु चुलाचुलीको।
ताङको चुलाचुली छेउको होला।
त्यसकारण यो अब यही तुम्बाहाङ तुङखङहरू त्यस्तै केही हुनु, पार्खारीहरू केही हुनसक्छ उहाँ अनुसार।
ओके, ऐतिहासिक तथ्यको लागि धन्यवाद यहाँलाई।
हजुर हजुर, धन्यवाद।
काका यो अलिकति यो सोध्नु न, यस्तैको त्यो श्रीजङ्ग खोइ के भन्नुहुन्थ्यो,
पल्टन
हजुर,
त्यो चाहिँ त्यो विषयमा सोधिदिनु न।
त्यही त कुरा भएको अहिले भएकै त्यही हो।
श्रीजङ पल्टन भनेको छतरको एउटा थुम थियो, त्यहाँ राजधानी थियो। राजधानीमा चाहिँ अब पछि सम्झौता गर्दाखेरि यहाँ नेपालको चाहिँ सरकारले हस्तक्षेप गरेर चाहिँ सबै 2200 2400 टुक्राहरूले एकीकृत गरेर त्यो एकीकरणमा परेको हो नि त। र छतरमा छुट्टै राज्य थियो। अब त्यो राजधानी दाक्लुङगढी नै हो। त्यतिखेर त्यहाँ नगरा निशान दियो त्यो जिम्मावाललाई। अब 40 जिम्मावालको चाहिँ अमाल सुब्बा हो नन्दप्रसाद। त त्यो अमाल सुब्बाको यो चाहिँ नगरा निशानमा सेना बुनाहरूलाई त्यो चाहिँ खान्की यो जग्गा छुट्याइयो।
खान्कीको
तर यहाँबाट त्यो बेला उपलब्ध चाहिँ अब भोगचलन नभएकोले केही पनि आएन, खाली नाममा मात्रै रह्यो। पछि अब त्यो भोगचलन आएर यहाँ उत्पादन हुने बेला चाहिँ धनकुटाकाले पनि आँखा गाडे, त्यही मुद्दा पऱ्यो।
भनेपछि त्यहाँको त्यहाँ भएको भोगचलन चाहिँ त्यसो भए त्यहाँको के भन्छ नगरा निशाना या जङ्गे निशाना चाहिँ त्यहाँको सुब्बाहरूले प्राइभेट रूपमा उनीहरूकै खुवायो भन्दा भयो। त्यहाँको
उहाँले खुवाए आफै व्यवस्थापन गरे, आफै खुवाए। र अहिलेसम्म पनि निशान कायम छ। अन्तबाट केही लेबी सेबी हाम्रो उठाउने परम्परा छैन छतरे सुब्बाहरूबाट। त्यही चाहिँ निशान उहाँकै घरमा छ अहिले, भुवनजित सुब्बा यहीँ हुनुहुन्छ, उहाँकै घरमा हो।
जो सुब्बा छ उसै।
त्यो सारा चाहिँ व्यवस्थापन आफै गर्ने हो, हामीले जान्दादेखि अहिलेसम्म।
धन्यवाद।
त्यो श्रीजङ्ग पल्टन चाहिँ कति सालतिर थियो यहाँ?
यो त 1912मा माथिल्लो पाएको नगरा निशाना त पुरानो हो, यो त सैन मकवानको पालादेखि पाउँदै आएको छ नगरा निशाना।
श्रीजङ्ग पल्टन भनेको एकीकरण हुनुभन्दा पहिला,
तर पल्टन जुन कुन चाहिँ त्यो ऊ जङ्गी निशान छ, निशान चाहिँ पछि शाहवंशले दिया हो, बाँकी नगरा निशाना त पहिल्यै थियो
त्योभन्दा पहिला चाहिँ अब पहिला श्रीजङ्ग पल्टन हुँदाखेरि अब 2200 2400 राज्य हुँदा छतरमा एउटा राज्य थियो। त्यो बेला अब श्रीजङ्ग पल्टन भनेर नामाकरण थियो।
भनेपछि श्रीजङ्गको पालाको।
होइन?
श्रीजङ्गको पालाको कि के पालाको, तर नाम चाहिँ श्रीजङ्ग पल्टन।
त्यो श्रीजङ्गाको नाममा राखिएको श्रीजङ्ग पल्टन,
श्रीजङ्गको पाल
ए
जो पल्टन चाहिँ जस्तो कालीबहादुर गण भन्ने छ गुरुङहरूको, बर्दबहादुर गण भन्ने छ नेपालमा मगरहरूको, जस्तै श्रीजङ्ग गुल्म केही वर्ष अगाडिसम्म थियो, अहिले श्रीजङ्ग गण बनाएको छ, जो चाहिँ लिम्बू पल्टन भनेर विश्वास गरिन्छ। नेपाल आर्मीमा यद्यपि छ, श्रीजङ्ग गणको रूपमा छ अहिले। केही वर्ष अगाडिसम्म चाहिँ गुल्म मात्रै थियो,
ए अहिले त्यो श्रीजङ्ग गढ पनि छ है।
गण नै छ, श्रीजङ्ग गण छ, अहिले पनि छ नेपाल आर्मीमा श्रीजङ्ग गण। त्यो चाहिँ पहिला पहिला बर्दबहादुर अनि कालीबक्स, कालीबहादुर भन्ने कालीबहादुर गण चाहिँ गुरुङहरूको भनेर बुझिन्थ्यो, बर्दबहादुर गण मगरहरूको भनेर बुझिन्थ्यो भने श्रीजङ्ग गुल्म चाहिँ लिम्बूहरूको भनेर बुझिन्थ्यो। त्यो गुल्म हुँदै अहिले चाहिँ त्यसलाई प्रमोसन गरेर ठुलो बनाएर अहिले चाहिँ श्रीजङ्ग गण छ। कहाँ छ त्यो चाहिँ अहिले पनि छ, तर कुन ठाउँमा पुगेको छ खोज्नुपर्छ।
र श्रीजङ पल्टन चाहिँ नाम राख्दाखेरि चाहिँ विशुद्ध लिम्बूको राजधानी लिम्बुवान हुँदाखेरिको हो। त्यो बेलाको चाहिँ प्रधान सेनापति अहिले हामीले सुनेको इतिहासमा हामीले देखेको चाहिँ यहाँको काङ्सो राय भन्ने, जुन बेला लिम्बूहरूले लिम्बू लेख्दैन थिए, राय लेख्थे, त्यो बेलाको काङ्सो राय र काङ्सो राय र रघु राणा चाहिँ त्यो चाहिँ गोर्खाली सेना र लिम्बुवानको सभा खोलाको दोभान अरुण नदीको किनारमा भीषण युद्ध भयो भनिन्छ।
एउटा पदवी हो त्यो पनि,
त्यहाँ दुइटै चाहिँ हानाहान हुँदा मारिन्छ मारे भनेर चाहिँ कुरा हामी सुनेका छौँ।
दुइटै चाहिँ मरे त्यो।
दुइटै त्यहाँ मरे सेनापतिहरू दुइटै मरे र धेरै चाहिँ जनधनको चाहिँ क्षति भयो र त्यसै पछाडि चाहिँ सम्झौता भयो।
ए एक आपसमा मरे।
सम्झौता हुँदा यो लिम्बुवान कायम रह्यो। त्यही भएर चाहिँ नगरा निशान दिएर
त्यही भएर लिम्बुवान हारेका होइनन्, सम्झौता भएको हो।
थपुस कुरा सम्झौता भएको हो।
त्यसैले लिम्बुवानका बासिन्दाहरू यिनीहरू चाहिँ शासित होइनन्, शोषित हो।
अब यो पछिल्लो अवस्था अहिले के छ, पछिल्लो अवस्था
अनि यो अहिले चाहिँ के अवस्था छ त्यो श्रीजङ्ग पल्टन कस्तो, अब के अरे त्यो नगरा निशाना अवस्था कस्तो छ, अनि यो खेतहरूको भविष्य कस्तो छ अहिले?
होइन, अब त्यतापट्टि छोडिदिएर अहिले हाइड्रो पावरपट्टि। ए अब यस त्यस सम्बन्धी अब यो अहिलेको नयाँ परिवेशमा चाहिँ यहाँ के भइरहेछ भने यो यसकै नजिक यहाँबाट लगभग
अब यो त गइसक्यो तपाईँहरूको हातबाट त
5 किलोमिटर नि कति, यही नाके डाँडा त हो, त्योदेखि नाके डाँडा र यता पनि छैन,
त्यो 5 किलोमिटर छैन नि, 3 किलोमिटर जस्तो लगभग होला।
सिधा
त्यहाँ
त्यहाँ हाइड्रो
जोतिएको
हाइड्रो ड्याम बन्दैछ
बन्दैछ। त्यसको भर्टिकल हाइट चाहिँ 200 मिटर
200 मिटर। अब यसको क्षमता चाहिँ 700 750 कति मेगावाट भनेको भनिरहेछ।
केबी।
नेपालको दोस्रो भनेको पनि हामी सुनिरहेछौँ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ नि त्यो कम्पनीका यहाँ पनि बसेकै 5, 6, 7 वर्ष कति भइसक्यो। त्यसले गर्दाखेरि त्यो माथिको पुल पनि नबनाउनु नछोड्नु जस्तो भइरहेछ होइन। यो सबै पुरिन्छ। अब त्यसको नियमअनुसार भनौँ सरकारले अथवा त्यो कम्पनीले नियमअनुसार हामीलाई मुआब्जा क्षतिपूर्ति पक्कै भरण पोषण गराउँछ होइन।
क्षतिपूर्ति मुआब्जा।
तथापि के देखियो भने यो सबै इतिहास चाहिँ पुरिने भयो, नयाँ उमा जाने भयो। यो कुरालाई अब एक किसिमले विकास हो, विनाश पनि हुन्छ।
विकास हो, विनाश पनि हुन्छ नि। विकास गर्दा
सबै जनता खुसी नै पनि छन्, किनभने अब त्यो भइसकेपछि यहाँका मान्छे
यो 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 के भन्ने ठाउँदेखि तल हो
त्यो
नाके डाँडा भन्छ यसलाई।
त्यो नाके डाँडा भने कुन गाउँ?
यो छतर गाउँपालिकाको 4 नम्बर वडै हो।
भयो यतापट्टि पान्थर
त्यो छतर गाउँपालिका नै पर्छ त्यो।
यो पो हो त, 5 नम्बर वडा
हो 4 नम्बर
त्यो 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 के गाउँ चाहिँ?
त चाहिँ ओख्रे नै, छतर गाउँपालिका साबिक चाहिँ ओख्रे 4,
पोखरे सिटेनी
होइन होइन होइन, त्यो ड्याम जहाँ बन्दैछ
त्यही त नाके डाँडा यतापट्टि ओख्रेमै हो त।
त्यो ओख्रेमै। ए
यो ओख्रे पऱ्यो यतापट्टि, यतापट्टि सुकमाया गाउँपालिका
ट्याप्पै च्याप्पै छेकेपछि त्यो सबै कहाँसम्म जाने रहेछ। यो त ठुलो ताल हुने
ठुलो जङ्गल।
भर्टिकल 200 मिटर भनेपछि त धेरै माथि।
रहेछ, धेरै ठुलो ताल हुने रहेछ यो त।
त ऊ त्यो लाणो ढुङ्गै डुब्ने भएपछि कति माथि भयो त?
अनि यो बाटो अनि सारेको
त्यहाँ खन्दै थियो र त्यो छोडेको हो नि, अहिलेको त त्योभन्दा माथि छ।
पुरिन्छ पुरिन्छ भनेर यो क्यान्सल गरेको बन्नु चाहिँ बन्ने भयो।
ओके, thank you. ल ल बाबु, तिम्रो भ्लगलाई पनि काम दियो, हामी
जाउँ।
ल
लागौँ।
भरे एड गर्नुपर्छ अनि भोलि देखिहालिन्छ।
पुरानो होइन, पुरानो पुरानो भयो, नयाँ अहिले होइन।
बाबु,
हजुर
विशुद्ध तोरीको फुल पनि निकाल्दा त्यो अरू कटाएर परबाट एकदम त्यसले एउटा कुरा बुझाउन सकिन्छ, यसको के अरे उब्जनी या मलिलोपन देखाउन सकिन्छ।
ल।
उता खोला देखियोस्, पारीको भिर देखियोस्, वारीको तोरी मात्रै देखियोस्, यसको खेत नदेखियोस्।
अब यो श्रीजङ्ग पल्टन हुँदाखेरि लिम्बूको जाने शक्तिशालीहरूले मागे नि जग्गा सुब्बा कारबारीहरूलाई, सुब्बा कारबारीहरूले जग्गा माग्दाखेरि चाहिँ सबैभन्दा काम नलाग्ने ठाउँ देखाइदिएको अरे कि त्यो बेला। यो पनि केही नहुने किनार माथि चाहिँ तिलिङटार पनि त्यस्तै ठाउँ, तर पछिबाट विकासको क्रममा सबैभन्दा यो चाहिँ राम्रो बनेको मात्रै अरे कि।
हो, तिलिङटार कहाँनिर त जाँदा?
तिलिङटार माथि चाहिँ सोलमादेखि तल पो छ, त्यो चाहिँ टाटा पार्क माथितिरबाट देख्न पाइन्छ बेहोरातिर।
ए
अब यहाँ यस्तोमा पनि पहिला हामी सुतेकै हो, ढाका चाहिँ त पनि सुत्नु हो।
त्यो
अब किनभने हामी त यो मात्रै नभएर तल अब खोला खेत अलिक मासतिर यही लाइनमा, यही लम्बु खोलामा, खोला किनारमा हाम्रो पनि खेत छ। हामी त वर्षौँ अब 12-13 वर्ष उमेरदेखि विदेश नगएसम्म त्यस खेती गरियो नि, खोला खेत गरियो, रोप्ने, कुलो खन्ने, माछा मार्ने।
खोला खेत।
त्यो बेलाको जिन्दगी आफै रमाइलो थियो। खै हामीलाई गाह्रो जस्तो पनि लाग्दैन थियो। बिहान अब जुरुकै उठेर चाहिँ भात खाएर हिँडिन्थ्यो, यता आएर दिनभरि काम गरेर यतै साँझ पर्दा पनि घर गइन्थ्यो। घर पुगेर पनि गले जस्तो फिलिङ हुँदैन थियो। धान नाच्नु पऱ्यो धान नाच्नु, च्यापु नाच्नु गइन्थ्यो। लाखे जात्रामा चाहिँ खाल्लेमा रात परेर म्याङलोङ पुगिन्थ्यो धान नाच्नु।
हो हो,
भनेपछि त्यो कस्तो रमाइलो हुन्थ्यो नि। अब अहिले आएर यो त आकाश कति टाढो।
बेग्लै रमाइलो नि हौ। अब फेरि के पनि हो भनेदेखि अब हाम्रो 10जना साथीहरूको ग्रुप ओख्रेबाट सुर्ताबाट 10जना ग्रुप आउँथ्यौँ। 10जनाको 10 टुक्रा छ। जग्गा कमाउने पनि 10जना छन् यहाँ पाँचथरका माझी साथीहरू, कोही दाहाल कोही माझी खाले खाले छन्, कोही त्यसरी हुँदा त के रमाइलो भनेदेखि त आमामामा त्यो के अरे अब के गर्ने, एउटा बलेक्रो भन्ने चलन थियो है त्यहाँ। बलेक्रो चाहिँ अब कहाँबाट ल्याउने, अनि उनीहरूले आफै बलेक्रो,
पाठा।
पाठा बाख्राको नभ्याएको
अनि वर्षको चाहिँ गजबको ल्याऊ है भनेर बलेक्रो ल्याउने, कोही माछा ल्याउने, माझीले गर्दा त्यो बेग्लै खालको रमाइलो। हेर्नु न, बेग्लै खालको।
रमाइलो नि उनीहरू पनि त्यति भएपछि अब यो लगभग अब त 50-52 साल 55 सालतिरको, अब धेरै भयो 60भन्दा अगाडिकै हो, 60बाट यता लगभग 20 वर्ष अगाडिको, 20 वर्ष अगाडिसम्म भयङ्कर रमाइलो हुन्थ्यो।
यो कति वर्ष अगाडि कुरा गर्दै हुनुहुन्छ तपाईँहरू? दाइले भन्नुभएको त अझै अगाडि होला।
होइन, त्यही हो, 20 अथवा अब 50देखि गर्दा कति हुन्छ, त्यस्तै हुन्छ।
लगभग 30 वर्ष पुग्यो।
जे होस् अब 30देखि 20देखि 30 वर्ष बिचको
अब त्यहाँबाट आउँदाखेरि हाम्रो 10जनाको टोली आउँदा कस्तो हुन्छ होला, सबै आयो गुड्डु डुडु आएर बस्यो। अनि एकदम अब तपाईँको ठुलो चाहिँ नि भाँडामा खाना पकायो। अब साथी सबैले घरबाट पनि यसो अब के छ सिजन अनुसारको तिहुन तरकारी बोकेर आइया हुन्छ। अनि अब
जान हुन्छ, अब रक्सी हुन्छ, काइटो माटो हुन्छ नि, अब के मान्छे तेर्सो तेर्सो हुन्छ नि जम्मै, अब चलानी हुँदैन, लोकल हुन्छ माछा, यहीँको ओरिजिनल लोकलको माछा पाउने, अब चाहिँ त्यही त बाख्रो खुवाउने, पठेक्रो आउने, अब त्यो भइहाल्थ्यो नि त, रमाइलो हुने।
बेग्लै रमाइलो नि।
अनि अब
अनि सुत्नलाई चाहिँ पराल।
अनि पराल बिछ्याएर वहीँमा यस्तैमा, अब त्यही भएर सेम त्यस्तैमा सुत्थ्यौँ त। अब कोही साथीहरू यहीँ सुत्थ्यो होला,
एउटा कोही छुट्टै रमाइलो जिन्दगी थियो चाहिँ साला।
छुट्टै छुट्टै छुट्टै।
अब अहिले त सकिन्न, अब त्यो सम्झना मात्रै भयो।
अब सकिँदैन, अब सकिँदैन पनि, अब त्यो साथीभाइ पनि हुँदैन, आउनै अब यही सकिँदैन।
अब सम्झना मात्रै रहेन है त्यो कुरा।
यी बल्ल बल्ल आज बाइकमा आइयो, यही त हो नि। अब यो 20 वर्ष 22 वर्ष पछाडि आइयो, अब यस्तै हो अहिले त। अब केटाहरू आउन मान्दैनन्, त्यो पनि हाम्रो उमेर हुन्जेल आउने हो कहिलेकाहीँ।
हो हो,
अब पछि त अब के हुन्छ, जुवान
अब केटाहरू त यहाँ छ भन्ने पनि थाहा पाउँदैन होला अहिले, सबै सहरमा
छैन, अब मेरो सामसीमा नै चिन्दैन, चिन्दैन, साँधै चिन्दैन नि उनीहरू।
पढ्नेहरू। ल जाउँ।
ल जाउँ, ल ल ल जाउँ अब पर।
मेरो साथीले पनि छक्क पऱ्यो, म झार्दिनँ भने त झार्नु नि आएको यो खोला देखाएको यस्तो अनि नसक्ने कुरो छ भनेर अनि त्यस्तो पो रहेछ अब पक्का आउँछ नि मैले कसरी के हो त्यसलाई पनि कसैले भने त्यो म्याग्दीको पुल हो होइन, मगर त्यो पनि एकपल्ट
कहाँबाट हेर्दै हुनुहुन्छ? भरे आउँदा क्यामेरा दिएर नि
ए
पक्वाबाट खप्पा जाँदै गरेको।
क्वाक्वाबाट फकुवा
बेसीबाट हामी खप्पातिर जाँदैछौँ।
खपुवा र खपुवाको सिमाना यो खोला,
क्वा यो यता थपुवा। अहिले हामी चाहिँ क्वाक्वा बेसीबाट थपुवा बेसी जानेछौँ।
खोला
हजुर,
यात्रामा भन्नु पर्यो नि हौ।
यो कुन पुल भन्छ यसलाई?
यसले लम्बुघाट पुल,
निबोघाट, ए लम्बु, लम्बुघाट, लम्बु लम्बुघाट।
लम्बुहाट पुल। हजुर, लम्बुघाट। ल फुट
सुब्बा प्रसाद गुरुङको जीवनी खोज्ने विषयमा हामी चाहिँ अध्ययनको लागि, रिसर्चको लागि विभिन्न स्थलगत अध्ययनमा पनि छौँ, मान्छेहरू भेट्ने क्रममा पनि छौँ। त्यही क्रममा चाहिँ अहिले यो लम्बु दोभान पुगेका छौँ। अहिले चाहिँ तेह्रथुम छोडेर लम्बु पुलमा छौँ र पारिपट्टि पाँचथरमा अहिले हामी जाँदैछौँ।
पुलमा छु।
केही साथीभाइ त्यहाँ पनि भेटिन्छ र अलिकति चिया नास्ता पनि गर्ने
फोटो खिच्नु काका।
खरिदको वस्तु हो कि के हो यो? खरिदको हो? हजुर। ए यो इमान सिंह मार्ग पो छ त हो नि। उत्तरे यासोक लुम्बु घाट 34 किलोमिटर। अनि यो इमान सिंह मार्ग रहेछ यो चाहिँ। यसलाई चाहिँ इमान सिंह मार्ग भन्यो। उत्तरे यासोक लुम्बु घाट 24 किलोमिटर। सञ्जय गणेश कुमार चुङजोङ।
एउटा स्टिल गर त।
ओके।
मभन्दा 3 वर्ष कान्छो रहेछ यो फुल।
उतापट्टि कि यता पर अझै पर।
कति सानो यो ढोका बनाएको हौ। आया।
हटाएर हो।
यो सेवारो हो, यो सेवारो।
कुर्सी
ल।
अब एउटा अझै कुर्सी मागौँ कि भयो संसार उता कुर्सी छ नि त्यहाँ, को छ यहाँ?
ल के थर्लो तपाईँको पाँच तर्फ छौँ है हामी त पाहुना।
यस्तै छ नि त। आइया।
स्वागत छ मेरो पाँच थरमा तेह्रथुमका पाहुनाहरूलाई।
लमुघाटमा स्वागत छ।
लम्बुघाटमा।
शुभानन्द प्रसाद तुम्खेवाको जीवनी अध्ययन अनुसन्धान भाग 1 यहीँ सकिन्छ। हामी फेरि अर्को भागमा भेट्नेछौँ। धन्यवाद।
यसको।